कसरी सुन्नुभयो यी कथाहरू तपाईँले?
हामी कहाँ वीरगाथाहरू हुड्केले गाउने चलन छ, जसलाई हामी हुड्केली भनेर भन्छौँ।
हजुर, हो हो हजुर।
त्यहाँको स्थानीय भाषाले वीरगाथा पनि भन्दैन, हुड्केली भनेर भन्छ। मैले 2069 नै यो वीरगाथा सुनेको थिएँ। दुल्लुमा भएको चाहिँ लोक सांस्कृतिक महोत्सवमा यो वीरगाथा प्रस्तुत गरिएको थियो। त्यति बेला नै मैले त्यो हुड्केबाट नै यो वीरगाथा चाहिँ सुनेको थिएँ र त्यसभन्दा अगाडि पनि यो वीरगाथा सङ्कलन भएको रहेछ। पूर्णप्रकाश नेपाल यात्रीले भेरी लोक साहित्यमा 2041 सालमा नै यो लोकगाथालाई सङ्कलन गरेर यसको चाहिँ एउटा पाठ चाहिँ राख्नु भएको रहेछ। नारायण प्रसाद तिमिल्सिनाले दैलेखी लोक साहित्यमा पनि यसको एउटा अर्को पाठलाई राख्नु भएको छ। यो तपाईँको बालाराजा काशीरामको जुन भारत छ, यो चाहिँ अछाममा पनि प्रचलित छ, कुमाउँ गढवालमा पनि प्रचलित छ, हैन। यसको चाहिँ भने तर अलिकति पाठान्तर त्यसको भेटिन्छ। मैले यी सबैतिरको लोकगाथालाई त्यसपछि जब मैले यो सुने, हुड्केली सुने, त्यसपछि मैले यसको अध्ययन गर्नुपर्छ जस्तो मलाई चाहिँ त्यसले प्रेरणा दियो र मैले यो खोज्दै जाँदाखेरि त्यसका धेरै पाठहरूलाई मैले अध्ययन गर्ने अवसर पाएँ र यो पैकेलो उपन्यासको रूपमा आयो।
यो हुड्केले हुड्केली यो कसरी गाइन्छ, कसरी सुनाइन्छ, यो यसको अलिकति भनिदिनुहोस् न।
अब हुड्केलीमा के हुन्छ भने गीत पनि हुन्छ, कथा पनि हुन्छ, नाच पनि हुन्छ, हैन।
अब कतिले
र हुड्को बजाउँदै तपाईँले चाहिँ हुड्केले नाच्दै त्यो चाहिँ गाउँछ कि, हैन। जस्तै यस्तो भन्छ, कठै राजा पर्व यस्तो, हैन। मैले त्यही भएर त्यो पैकेलोमा चाहिँ तपाईँको चाहिँ कठै राजा पर्व थेगो, जुन त हुड्केको वास्तविक थेगो हो, त्यो थेगोलाई नै मैले चाहिँ मूल थेगो बनाएर पैकेलो लेखेको छु, हैन। किन मलाई त्यो थेगोलाई तोडमोड गर्न मन लागेन, आफूले चाहिँ आफ्नो पण्डित छाटेर त्यो थेगोलाई नै बङ्ग्याएर लेख्न मन लागेन। त्यसले भने हैन, सुन सुन राजा बम्ब भोल्याल यस्तो यस्तो।